हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले यो सरकारलाई सम्मान व्यक्त गर्दै, सलाम व्यक्त गर्दै, एउटा चाहिँ जनमत निर्माण गर्दै चाहिँ अभियान पनि सञ्चालन गरेका छौँ। अहिलेको चाहिँ प्रचण्डको नेतृत्वको सरकार काहीँ नअल्मलियोस्, दबाब र प्रभावमा नपरोस्। दबाब र प्रभावमा परेर ठुला ठुला मान्छेका गोजीका मान्छेहरूलाई चाहिँ यो अहिलेको देखिएको भ्रष्टाचारको मुद्दामा चाहिँ काहीँ तलबितल नगरोस् भनेर एउटा दबाब दिनका निम्ति पनि, प्रश्न गर्नका निम्ति पनि, खबरदारी गर्नका निम्ति हामी उभिएका छौँ र अहिलेको सरकारको कामलाई हामी सेबासी दिन हाम्रो सङ्गठनको तर्फबाट पनि हामी चाहिँ अपिल व्यक्त गरेका छौँ।
आज फेरि पनि प्रश्न छ, यसलाई न्यायिक निष्कर्षमा सरकारले पुगाउँछ या पुगाउँदैन भन्ने जनताको फेरि अर्को पनि प्रश्न छ। यी प्रश्न हाम्रा पनि प्रश्न हुन्। आज मुलुकमा तपाई हामीले देखिराखेका छौँ, सरकार चलिरहेको छ, सरकार बदलिरहेको छ, सरकार बनिरहेको छ। जनताको संविधानमा लेखिएका मौलिक अधिकारका सवालहरू कार्यान्वयन गर्नपर्छ भनेर कहिल्यै पनि सदनमा आवाज उठ्दैन। सरकार अदली र बदली, एकपटक विश्वासको मत लिनुपर्ने 6 महिना नपुग्दै प्रधानमन्त्रीले 3 पटक विश्वासको मत लिनुपर्ने स्थिति हुन्छ। राजनीतिक दलले निर्णय गरेको एक महिनामा समर्थन गर्ने भनेर निर्णय गरेको एक महिना नपुग्दै राजनीतिक दलले निर्णय समर्थनको निर्णय फिर्ता लिन्छ। यतिसम्मको अदूरदर्शिता र नीतिगत तहमा पुगेर मनपरी चलिरहेको छ।
म तपाईँलाई भन्न चाहन्छु, पार्टीको चाहिँ सचिव हुनुहुन्छ, पूर्व माओवादीका नेता पनि हो उहाँ। म यसलाई पार्टीलाई जोडेर बदनाम गर्न पनि आवश्यक देख्दिनँ र कमरेड केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। मैले गृहमन्त्रीजीको तपाईँहरू आफैले पनि सुन्नुभएको छ, यो जुन काण्ड आज उठेको छ यो भ्रष्टाचारको मात्र विषयवस्तु होइन। अहिले पूर्ववक्ता साथीले पनि भन्नुभयो, आज नेपाललाई विश्वले चिन्ने एउटा त्यो विश्व समुदायमा नेपालको बेइज्जती पनि भएको छ, यो राष्ट्रघात भएको छ, यो एउटा देशद्रोही कदम भएको छ। यसमा संलग्न जो कोही यी दोषी हुन् र यिनलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ। यो अघि साथीहरूले पनि सरकारको विषयवस्तु उठाउनु, विभिन्न समयमा विभिन्न किसिमका काण्डहरू उठ्छन्, यी काण्डहरू सेलाउँदै जाने एउटा चाहिँ खतरा देखेको छ। खबरदार, यो काण्ड अरू काण्ड जस्तो नहोस्। सँगसँगै विभिन्न किसिमका यस्ता ठुला माछाहरू सहभागी भएका यस्ता काण्डहरू पनि खोतलियोस्। आज नेपालको राजनीतिक दलहरू, नेपालका विद्यार्थी सङ्गठनहरू चाहे जोसुकै हुन्, ती पब्लिकमा अडिट हुन सक्ने बनाउनुपर्छ र हामी त्यसको निम्ति लाग्नेछौँ।